नमस्कार, रुद्राक्ष टिभी तपाईँ हेर्दै हुनुहुन्छ र म एस्ट्रोलोजर प्रेम शर्मा तपाईँ माझ छु र यो पर्दा रुद्राक्ष टिभीको पर्दा हो, जहाँ जस्तो अवस्थाबाट पनि फुर्सदको समय निकालेर हामीलाई पक्कै तपाईँले हेर्नुहुनेछ यो विश्वास गरेका छौँ। र आज महत्त्वपूर्ण ज्ञान अन्तर्गत यो बानी, मानिसको बानीको कुरा गर्छु। केही बानीहरू यस्ता स्वभावहरू हुन्छन् मान्छेको, यो स्वभावको विषयमा कुरा गर्दैछु। जुन स्वभाव, यी पाँच स्वभाव जसले मानिसलाई बर्बाद बनाइदिन सक्छ। यही कारण तपाईँ बर्बादीको शिखरतर्फ लम्किरहनु भएको हुनसक्छ। केही यस्ता आदतहरू, मान्छेका आदतहरू जसले मानिसलाई बर्बाद बनाइदिन सक्छ। सायद यही बर्बादीको चङ्गुलमा त तपाईँ हुनुहुन्न, यस्तै बानीको चङ्गुलमा त तपाईँ हुनुहुन्न। आज बताउँछु मानिसका पाँच स्वभाव जसले मान्छेलाई बर्बाद बनाइदिन सक्छ। सायद यही कारण तपाईँ बर्बाद भएको पो हो कि। आउनुहोस् यो भिडियोतर्फ लागौँ है त। म बताउँछु यस्ता पाँच स्वभाव जसले मानिसलाई बर्बाद बनाइदिन सक्छ। जस्तै कामको विषयमा कुरा गर्छु। काम भनेपछि गर्ने कामको कुरा होइन, यो काम विशेष त काम वासनाको कुरा गर्दैछु। तपाईँ काम वासनामा लिप्त भइदिनु भयो भने यसले तपाईँलाई बर्बाद बनाइदिन सक्छ। पर स्त्रीप्रति बढी मात्रामा मोहित हुने प्रवृत्ति तपाईँको, बढी मात्रामा पर स्त्रीप्रति ध्यान दिने अनि यौनमा बढी चासो राख्ने यस्तो प्रवृत्ति तपाईँमा छ। पर स्त्रीगामी तपाईँ हुनुहुन्छ अथवा तपाईँ महिला हुनुहुन्छ, परपुरुषगामी हुनुहुन्छ, यौनमा बढी चासो छ, एकभन्दा बढी सँग तपाईँ यो शारीरिक सम्बन्ध बनाउनुहुन्छ, यस्तो प्रवृत्ति छ र खेतीपाती नै त्यही गरेर हिँड्नु भएको छ भने सोच्नुहोस् जिन्दगी बर्बाद हुँदैछ। दिनानुदिन तपाईँको आयु पनि घट्दैछ र दिनानुदिन रोगको सङ्केत दिइरहेको छ र भएको सम्पत्ति पनि नष्ट भएर जान्छ। तपाईँको जिन्दगी बर्बाद बनाइदिन्छ, भाग्यले खोज दिनेछ हरेक चिज। त्यसैले यौन पिपासु हुने काम तपाईँ गर्दै हुनुहुन्छ भने, महिला हुनुहुन्छ पुरुष हुनुहुन्छ, महिलालाई मात्र पनि होइन पुरुषलाई मात्र पनि होइन दोष, यदि यस्तो स्वभाव मानिसमा हुनसक्छ, यस्तो स्वभाव हो भने बुझ्नुहोस् तपाईँको भाग्य खुम्चिँदैछ, बर्बादीको शिखरमा तपाईँ लम्किँदै हुनुहुन्छ। त्यसैले यो काम वासनालाई जति सक्नुहुन्छ कन्ट्रोलमा र एउटा सीमित दायराभित्र राख्नुहोला है। यो बर्बादी ल्याउने सङ्केत मध्येको एउटा सङ्केत काम वासना। यसै गरी क्रोध, विशेष तपाईँ झगडालु र रिसा प्रवृत्तिको हुनुहुन्छ भने सोच्नुहोला आजसम्म कतिजना शत्रु बनाउनु भयो। पक्कै शत्रु त बने, किनभने तपाईँको स्वभावै क्रोधी स्वभाव छ। त्यसैले पनि यो क्रोधलाई तपाईँले जति कन्ट्रोल गर्न सक्नुहुन्छ त्यति जीवनमा हितकर हुन्छ। यो क्रोध जति बढ्दै जान्छ जीवनमा हानि हुँदै जान्छ, धनको हानि, विविध हानि, नराम्रा घटनाक्रमहरू जीवनमा बढ्दै जान्छन्। यो क्रोधलाई जति कन्ट्रोल गर्न सक्नुहुन्छ त्यति राम्रो व्यक्तिका लागि। महिला हुनुहुन्छ पुरुष हुनुहुन्छ, तपाईँ दुवैमा लागू हुने विषय हो। यदि अत्याधिक क्रोधी स्वभाव तपाईँको हो भने सम्झाउनुहोस् बर्बादीतर्फ तपाईँ लाग्दै हुनुहुन्छ, बर्बादीको बाटो हिँड्दै हुनुहुन्छ। एउटा यो काम वासनाले बढी मात्रामा ओतप्रोत तपाईँ हुनुहुन्छ भने बुझ्नुहोस् तपाईँ बर्बादीको बाटो हिँड्दै हुनुहुन्छ। अर्को बढी मात्रामा क्रोधी, झन्का, रिसाहा, झोँकी प्रवृत्तिको व्यक्ति तपाईँ हो भने त्यसलाई तपाईँले कन्ट्रोलमा बसमा राख्नु भएन भने बुझ्नुहोला तपाईँ बर्बादीको बाटो हिँड्दै हुनुहुन्छ। अर्को लोभ, बढी मात्रामा लोभ गर्ने तपाईँको बानी हो, यस्तो बानी हो। महिला हुनुहुन्छ पुरुष हुनुहुन्छ, तपाईँमा अत्याधिक लोभ छ, जे पनि तपाईँलाई चाहिन्छ, काम नलाग्ने कबाडी सामान पनि तपाईँ घरबाट बाहिर फ्याल्नुहुन्न, घरमै राखिरहनुहुन्छ भोलि काम लाग्छ भनेर। यस्तो अवस्था तपाईँको हो भने चाहिँ सोच्नुहोस् तपाईँ अर्को बर्बादीको बाटोमा हिँड्दै हुनुहुन्छ, बुझ्नुहोला। कहिलेकाहीँ खर्च गर्ने बानी र अनावश्यक चिजहरू फ्याल्ने बानी पनि गर्नुहोस्। अत्याधिक लोभ तपाईँ गर्दै हुनुहुन्छ, हरेक चिज तपाईँलाई नै आवश्यकता पर्छ, सानो झिँगा जत्रो चिज पनि तपाईँ फ्याल्न चाहनुहुन्न। यस्तो प्रवृत्ति तपाईँको अत्याधिक लोभी व्यक्ति तपाईँ हो भने बुझ्नुहोला त्यो लोभले तपाईँलाई फाइदा दिइरहेको छैन। आज 100 फाइदा हुन्छ, भोलि 1000 घाटा हुन्छ। सम्झनुहोला तपाईँ बर्बादीको बाटो, बर्बादीको सगरमाथा चढ्दै हुनुहुन्छ, भोलि चुर्लुम्मै डुबाउँछ, बुझ्नुहोला, चुर्लुम्मै डुब्नुपर्ने अवस्था हुन्छ। आज मैले बताउँदैछु, सायद घुँडा घुँडासम्म पानी होला, आजै बुझिहाल्नुहोस्, भोलि नाकमुनि पुगिसकेपछि म डुबेँ भनेर कसैले पनि बचाउनेवाला छैन। यी तीन चिजहरू, काम वासनाले ओतप्रोत हुनुहुन्छ, काम वासनामा तपाईँ लिप्त हुनुहुन्छ, अथवा क्रोधी प्रकृतिको स्वभाव छ तपाईँको, क्रोध देखाइहाल्नुहुन्छ, अथवा लोभ तपाईँमा अत्याधिक छ। यी तीन चिज छ भने बुझ्नुहोस् तपाईँ बर्बादीको बाटो मजाले हिँडिरहनु भएको छ, बुझ्नुहोला। सकेसम्म यी चिजलाई कसी लगाउनुहोला आजैबाट, अहिलेबाट। अनि यसै गरी मोह, विशेषतः मोहको अर्थ आसक्ति, केही चिजमा अत्याधिक आसक्ति छ। जसरी आज राजनेताहरू कुर्सीमा आसक्त छन्, त्यसै गरी तपाईँ पनि केही चिजमा आसक्त हुनुहुन्छ होला। तपाईँ यसरी आसक्ति देखाइरहनु भएको छ भने बुझ्नुहोस्, तपाईँको बर्बादीको कारण यही हो। आज नेताहरू कुर्सीमा आसक्त भइदिँदा देश बर्बाद भयो, भोलि तपाईँ केही चिजमा आसक्त भइदिँदा तपाईँको परिवार, तपाईँको जीवन बर्बाद हुन्छ। बुझ्नुहोला, मोहको अर्थ आसक्ति। कुनै पनि चिजमा आसक्त नहुनुहोला। कुनै चिज चाहिन्छ भनेपछि चाहिन्छ चाहिन्छ, त्यसैमा लीन भएर सारा जीवन बर्बाद नगर्नुहोला। बुझ्नुहोला है, यो चिजले तपाईलाई जिन्दगी बर्बाद बनाइदिन सक्छ। यसै गरी अहङ्कार, तपाईँ अहङ्कारी स्वभावको व्यक्ति यदि हो भने आजैबाट अङ्कुश लगाउनुहोस्। यो पनि तपाईँ सगरमाथा चढ्दै हुनुहुन्छ, तर बर्बादीको सगरमाथा चुर्लुम्मै पार्छ, तपाईँ डुब्नुहुन्छ। अहङ्कार, विशेष त अहङ्कार धेरै चिजको हुन्छ। कसैसँग सम्पत्ति होला, सम्पत्तिको अहङ्कार होला, कसैसँग शिक्षा होला, शिक्षाको अहङ्कार होला, कसैसँग राम्री श्रीमती होला, त्यसैको अहङ्कार होला, कसैसँग राम्रो रूप होला, त्यसैको अहङ्कार होला। कुनै पनि प्रकृतिको अहङ्कारी स्वभाव तपाईमा छ भने यो अहङ्कारले तपाईलाई भित्रभित्रै डढाउँछ, भित्रभित्रै जलाउँछ र एक दिन तपाईलाई खरानी बनाएर मात्र छोड्छ। बुझ्नुहोला, अहङ्कारी स्वभाव तपाईँको हो भने आजैबाट त्याग गरिदिनुहोस्, होइन भने जीवन बर्बाद छ। यी पाँचवटा विषय र वस्तु राखे, पाँचवटा मध्ये कुनै पनि एउटा प्रवृत्ति तपाईँमा बढी मात्रामा छ भने, हुन त काम पनि मान्छेको एउटा स्वभाव हो, क्रोध पनि मान्छेको एउटा स्वभाव हो, लोभ मोह र अहङ्कार पनि मान्छेको एउटा स्वभाव हो। त्यो लिमिटमा हुनु आवश्यक छ, लिमिटमा आवश्यक छ, एउटा परिधिभित्र आवश्यकता छ। तर परिधिभन्दा बाहिरिएको छ भने बुझ्नुहोस्, डुब्यो जिन्दगी डुब्यो, बुझ्नुहोला। त्यसैले पनि आजैबाट यी चिजहरूमा अङ्कुश लगाउनुहोस्, बढ्न नदिनुहोस्। यति गरिदिनु भयो भने पनि पक्कै जीवन आबादीतर्फ लम्कनेछ। एउटा परिधिभित्र राखिदिनु होला। मानव स्वभाव हुन्, मानव गुण हुन्, मान्छेमा हुन्छ नै। यति गुण नभइदियो भने त मानिस आफैमा भगवान भइहाल्छ। गुण नहुने कुरा रहेन, यो जन्मसिद्ध लिएर आएको कुरा हुन्छ। तर यसलाई अङ्कुश चाहिँ लगाउनुपर्छ, बढ्न नदिनु होला है त। हुन्छ, हस्, हेरेर साथ दिनुभयो, धेरै धेरै धन्यवाद। भिडियो हेरिसकेपछि लाइक, सब्सक्राइब र कमेन्ट गर्न पनि नभुल्नुहोला। एस्ट्रोलोजर प्रेम शर्मा बिदा हुन्छु। नमस्कार।